डाक्टर केसीका माग पुरा गर,
पुरा गर, पुरा गर।
स्वास्थ्य शिक्षाको व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
स्वास्थ्य शिक्षाको व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
हत्या हिंसा बलात्कार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
माफियाको मिसन, माफियाको मिसन,
डाक्टर एक्ला छैनौ, एक्ला छैनौ।
केसी एक्ला छैनौ, डाक्टर केसी एक्ला छैनौ, डाक्टर केसी एक्ला पाइँदैन,
पाइँदैन, पाइँदैन।
मार्सी धानको भातसँग ऐन साट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
स्वास्थ्य शिक्षाको व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
स्वास्थ्य शिक्षा आँखा खोल्नको लागि हामीले 27मा पुरा होस् भनेर चाहिँ हामीले यो समर्थन र्याली निकालेका छौँ। यो र्यालीमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई त्यस्तै गरी हामीले आज डाक्टर केसीको मागलाई
शिक्षा स्वास्थ्य जनताको पहुँचमा हुनुपर्छ। 2075 साउन 10 गते जुन सम्झौता गरिएको थियो त्यो सम्झौतालाई पालना नगरिकन सरकारले अहिले विधेयकलाई चाहिँ जसकेलाबाट छिराएर जुन गलत ढङ्गले चाहिँ काम गरिराखेको छ, त्यसको विरुद्धमा आम देशव्यापी रूपमा चाहिँ जनता मेचीदेखि महाकालीसम्म चाहिँ तातिएका छन्। मेचीदेखि महाकालीसम्म का जनताहरूले चाहिँ गरिबका छोराछोरीले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने जुन मागलाई आज सरकारले जुन ढङ्गले यहाँ इलाममै पनि अनसनका नाममा चाहिँ जुन उल्टो ढङ्गले सरकारी पक्षबाट अनसनमा राखी विधेयकलाई अक्षरशः पालन गर्नुपर्ने जस्ता कुराहरू राखेर चाहिँ जुन गलत ढङ्गले यहाँ अनसन बसाइएको छ, यो प्रतिकार जस्तो भयो। त्यसै कारणले हामीले जुन केसीले उठाइएका मागहरू भनेका नेपाली जनताका हुन्, नेपाली जनताका छोराछोरीले गरिबले पढ्न पाउनुपर्छ। सातवटा प्रदेशमा चाहिँ सातैवटा प्रदेशमा चाहिँ मेडिकल शिक्षा हुनुपर्छ। मेडिकललाई र स्वास्थ्यलाई चाहिँ जुन माफियाको हातमा छ त्यो माफियाको हातबाट मुक्त हुनुपर्छ भन्ने कुराहरू गर्दाखेरि हाम्रा साथीहरू ओली प्रचण्ड नेतृत्वको जुन सरकार छ त्यो सरकारले चाहिँ मागलाई कुल्चिराखेको छ। उहाँहरू कथित आफूलाई कम्युनिस्ट भन्छन्, तर उहाँहरू कम्युनिस्ट होइन। कम्युनिस्टको त्यो नीति सिद्धान्तमा पर्दैन। कम्युनिस्टले त गरिबलाई स्वास्थ्य, शिक्षा, रोजगार, घाँस बाँस कपासको पूर्ण परिबन्ध मिलाउनु पर्छ। र करोडौँ भ्रष्टाचार भएको छ मुलुकमा। बुढी गण्डकी भन्नुहोस्, अप्पर कर्णाली भन्नुहोस्, व्हाइट बडीदेखि लिएर हरेक कुरामा आयल निगम भन्नुहोस् र कुन चाहिँ क्षेत्रमा भएको छैन। दसैँका मुखमा आएर चिनीदेखि लिएर अनेक खाद्य वस्तुमा चाहिँ जुन सरकारले कमिसन खाएर माफिया र तस्करहरूको हितमा तस्करहरूको हित पोस्ने काम गरिराखेको छ। यो अत्यन्तै दुःखदायी कुरा हो। अब यो 63को आन्दोलनका उपलब्धिमाथि पनि आक्रमण भइराखेको छ। जनताले बोल्ने जनताका हक अधिकारहरू पनि खोसिराखेका छ। र त्यति मात्रै नभएर निषेधाज्ञा पनि लगायो। काठमाडौँका महत्त्वपूर्ण स्थानहरूमा निषेध पनि लगायो सरकारले। जहाँ मान्छे छन्, जहाँ भाषण गर्नुपर्ने हुन्छ त्यो ठाउँमा निषेध लगाउने अनि जङ्गलमा कोही नभएका ठाउँमा गएर भाषण गरसम्म भन्ने काम गर्यो सरकारले। त्यसैले गर्दाखेरि सरकारले अहिले आर्थिक लेखा समितिले जुन दिएको प्रतिवेदनलाई माइनस गर्नका निम्ति संसदीय समितिको एउटा उपसमिति हो, त्यो मिनी संसदलाई पनि अपहेलना गर्दै सरकारले त्यसलाई चाहिँ निस्तेज गर्नका निम्ति कमिसनखोर र भ्रष्टाचारीलाई जोगाउनका निम्ति अहिले आयोग गठन गरेको छ गोपाल पराजुलीको नेतृत्वमा। यो झन् नेपाली जनताको हित गर्ने छैन भन्ने कुराहरू यो 9-10 महिनामा उसको उदाङ्गो भएको छ उसको अनुहार। त्यसैले गर्दा कम्युनिस्टको नाम जुन बेचेर कम्युनिस्टलाई बदनाम गर्ने, कम्युनिस्ट भनेका त फटा हुन् भन्ने बनाउने दाउमा छ। त्यसकारण यसको घोर विरोध गर्दै नेपाली जनताहरूले कम्युनिस्ट फटा होइनन्, भन्ने कुरा बुझाउनका निम्ति पनि मैले यहाँ बोल्न बाध्य भएँ। त्यसै कारणले गर्दाखेरि म पनि कुनै कम्युनिस्ट विचार राख्ने मान्छे भएको नाताले यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, यो ओली र प्रचण्डको नेतृत्व सरकार भनेको जुन नेकपा नाम राखेको छ, यसको नाम भनेको डबल नेकपा हो। यसको दुईटा नेपाल कम्युनिस्ट पार्टी राखेको छ। त्यसैले गर्दा असली नेपाल कम्युनिस्ट पार्टी भनेको ऋषि कटेलले नेतृत्व गरेको पार्टी मात्रै असल नेपाल कम्युनिस्ट पार्टी हो, जो निर्वाचन आयोगमा त्यही नामले दर्ता छ। यसले निर्वाचन आयोगलाई पनि आफ्नो प्रभावमा पारेर अहिले सर्वोच्च अदालतमा मुद्दा छ यसको विरुद्धमा, यसले न्याय र को पक्षमा सर्वोच्च अदालतले त्यो निर्णय गर्नेछ भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउँदै जुन डाक्टर केसीले राख्नुभएका मागहरू आज नेपालका गरिब जनताका छोराछोरीहरूलाई दूर दराजमा स्वास्थ्य शिक्षा पुग्नुपर्छ र अहिले मेडिकल शिक्षामा जुन एडमिसन गरौँ एमबिबिएसमा त्यहाँ कमिसनको खेल भइराखेको छ। जुन एडमिसन गरियो फेरि विद्यार्थीलाई 1 लाख ल्याऊ 2 लाख ल्याऊ भनेर चाहिँ मागिराखेको छ। त्यहाँ पनि विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन् अहिले। त्यसैले गर्दा देशव्यापी रूपमा जुन आन्दोलन चलेको छ, हत्या भएको छ, हिंसा भएको छ। निर्मला पन्त जस्तोलाई 5-5 महिना भयो हत्या गरियो, अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन र यस्तो जघन्य अपराध गरिराखेको छ मोगी तस्करी। र गाउँ गाउँमा जुन विकासका नाममा कर असुल्ने र जनतालाई करको भाग दोहोरो कर प्रणालीले थिचिराखेको छ। मागहरू नेपाली जनताका माग हुन्। यी नेपाली जनताका मागलाई संरक्षण गर्दै मेचीदेखि महाकालीसम्म यो माग पुरा नहुन्जेलसम्म आँधी बेरी सिर्जना गर्दै यो सरकारको गलत कृतिको विरुद्धमा एकजुट हुन सम्पूर्ण मेचीदेखि महाकालीसम्मका जनसमुदायलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।